यो कुरा केही समय अगाडिको हो। इन्डियाको one of the most top creator Mythpat, जसको 14 मिलियन सब्सक्राइबर, भन्नुको मतलब 1 करोड 40 लाख सब्सक्राइबर छ, र उसले मेरो भिडियोमा आएर कमेन्ट गरेको थियो, च्यालेन्ज एक्सेप्ट गर्दै कि मैले 5000वटा रुख रोप्नुपर्छ भनेर। र 5000 ट्रिज प्लान्टेसन गर्नुको लागि मलाई एउटा च्यालेन्ज एक्सेप्ट गरेर मिथप्याट भन्ने युट्युबरले कमेन्ट गरेको थियो। तपाईँलाई विश्वास छैन भने यो भिडियो अन्तसम्म हेर्नु होला। तर फर्स्ट अफ अल यो भन्न चाहन्छु, धेरैजना मान्छेले मलाई कमेन्ट यो गर्दैछ कि मैले गरिमा टिमको नाम लिएर, बिकु चामलिङ राईको नाम लिएर, रक लामाको नाम लिएर मैले फेम कमाउनु खोजेको, भ्युज बढाउनु खोजेको, सब्सक्राइबर बढाउनु खोजेको भनेर। अनेस्टली फर्स्ट अफ अल त यो कुराको डाउट क्लियर गर्न चाहन्छु तपाईँहरूलाई। मलाई त्यस्तो अन्धभक्त र गवार अडियन्स, बेवकुफ अडियन्स लिएर केही पनि फाइदा छैन। मलाई जसले पनि मलाई सब्सक्राइब गर्दछ उसले आफ्नो मनभित्रबाट मलाई बुझेर, मलाई जानेर, मलाई चिनेर गर्दछ। न मैले हिजोको दिनमा कसैलाई फोर्स गरेको छु, न मैले आजको दिनमा म कसैलाई फोर्स नै गरिरहेको छु, र इन फ्युचर पनि म यस्तो फोर्स गर्नेवाला छुइनँ कि मेरो च्यानलमा सब्सक्राइब गरिदिनु, फलो गरिदिनु, लाइक गरिदिनु भनेर। तपाईँहरूमध्ये कसैले पनि जानेर गर्नुहुन्छ भने तपाईँलाई म अनेस्टली एक्सेप्ट गर्न चाहन्छु। तर कसैलाई पनि मैले यो कदाचित भनेको छुइनँ सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् भनेर, किनकि मलाई थाहा छ युट्युबमा यो यति साह्रो कमन भइसकेको छ र हरेक मान्छेलाई थाहा छ कि सब्सक्राइब गर्नुपर्छ भनेर। यदि तपाईँहरूमध्ये कसैलाई पनि लाग्छ यो केटाले इन फ्युचर गएर केही सोसियल चेन्जेस ल्याउन सक्छ, यो केटाले बोलेको लिजिट मेटाफोरिक छ, मेटाफोरिक वर्डहरू बुझ्ने मान्छेले मात्रै मलाई सब्सक्राइब गरोस् जस्तो मलाई लाग्छ। अनि अर्को कुरा धेरैले भन्छ गरिमा टिमको नाम लिएर, पदम तामाङको नाम लिएर, रक लामाको नाम लिएर मैले भ्युज बढाउनु खोजेको, फेम कमाउनु खोजेको, सब्सक्राइब बढाउनु खोजेको भनेर। फर्स्ट अफ अल त यस्तो गवार, बेवकुफ, अन्धभक्त अडियन्स लिएर मलाई केही पनि फाइदा छैन। अनि सेकेन्ड अफ अल मिथप्याट अनि पदम तामाङको युट्युब सब्सक्राइबर कम्पेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोला कि मैले टप युट्युबरको नाम लिएर भ्युज कमाउनु खोजेको हो कि होइन। यदि मैले चाहेको भए मिथप्याट भन्ने युट्युबरको नाममा पनि धेरैवटा भिडियो बनाउन सक्थेँ, उसले कमेन्ट गरिदियो मलाई हेर्नुहोस् भनेर देखावटी गर्न सक्थेँ होला, तर मैले कदाचित त्यो गरिनँ। मलाई जब लाग्छ समाजमा जुन कुरा गलत हुँदैछ, टप युट्युबर, लोकल युट्युबरले जुन कुरा गलत डाइरेक्सनमा देखाउँदैछ र जुन कुरामा पब्लिकलाई कन्भिन्स गर्दैछ गलत कुरामा भने म अभियसली त्यो विषयमा बोल्नेछु र यो विषयमा बोल्नुको लागि मलाई कसैले पनि रोक्ने छैन। र म बोल्दाखेरि न कसैलाई मैले गाली दिएको छु, न मैले डिफेम गरेको छु। जुन कुरा मैले देखेँ त्यही कुरालाई म क्रिटिकल्ली एनालाइज गरेर बताउने गर्दछु र कुन सही कुन गलत हो भन्ने कुरा भ्युवर्सलाई बताउने कोसिस गर्दछु। अनि at the end of the day तपाईँहरूमध्ये कसैले पनि सोच्छ होला कि मिथप्याट भन्ने युट्युबरले कहाँनिर कमेन्ट गरेको छ भनेर। मैले भिडियोको लिङ्क इन the description दिएको छु, तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ।